प्रिय दर्शक तथा श्रोताबिन साथीहरू, यो एक विश्व चर्चित इरोटिक स्टोरी अथवा यौन कथामा आधारित अथवा यौन कथा सङ्ग्रहबाट साभार गरिएको कथा भएको हिसाबले यो जति तपाईँ सुन्दै जानुहुन्छ त्यति नै बढी अश्लीलता छ। त्यसैले यदि कसैलाई बढी अश्लीलतासँग घृणा छ भनेदेखि यो कथा नसुन्नुहोला। तर जति अश्लीलता छ त्यससँगै त्यसमा मोरल पनि त्यति नै छ। जसलाई अश्लीलता मनपर्छ उहाँहरूले मात्रै सुन्नुहोला।
हङ्गेरीको साहसी यौन कथा। एउटा हङ्गेरीको साहसी थिए जसको आश्चर्यजनक सुन्दरता, अचूक आकर्षण, अनुग्रह, प्रशिक्षित अभिनेताको शक्ति, सख्त संस्कृति, धेरै भाषाहरूको ज्ञान र अभिजात व्यवहार थियो। यी सबैको पछाडि षड्यन्त्रको प्रतिभा, कठिनाइहरूबाट चिप्लेर बाहिर निस्कने क्षमता र देशहरूमा सहजै आवतजावत गर्ने कुशलता पनि थियो उसमा। उनी एक शैलीमा यात्रा गर्थे, उत्कृष्ट लुगाहरूले भरिएका 15 ट्रकहरू र दुई ठूला डेन कुकुरहरूसँग। उनको अधिकारपूर्ण हावभावले उनलाई बारोन उपनाम कमाएको थियो। बारोनलाई सबैभन्दा विलासी होटलहरूमा, जलकुण्डहरूमा, घोडादौडहरूमा, विश्व भ्रमणमा, इजिप्टको भ्रमणमा, मरुभूमिको यात्रामा र अफ्रिकामा देखिन्थ्यो। जता गए पनि उनी महिलाहरूको आकर्षणको केन्द्र बन्थे। सबैभन्दा बहुमुखी अभिनेताको जस्तै उनी प्रत्येक महिलाको रुचिअनुसार एक फरक भूमिकाबाट अर्को भूमिकामा सजिलै बदलिन्थे। उनी सबैभन्दा शालीन नाट्यकर्मी, रात्रिभोजको सबैभन्दा जीवन्त साथी, एकान्त भेटमा सबैभन्दा विलासी मनोरञ्जनकर्ता थिए। उनी डुङ्गा चलाउन, घोडा चढ्न, गाडी हाँक्न सक्थे। उनलाई प्रत्येक सहर यसको लाग्थ्यो मानौँ उनले त्यहाँ आफ्नो सारा जीवन बिताएका छन्। उनले समाजका सबैलाई चिन्थे। उनी अपरिहार्य थिए। जब उनलाई पैसाको आवश्यकता पर्थ्यो, उनले धनी महिलासँग विवाह गर्थे, उनको सम्पत्ति लुट्थे र अर्को देशतिर लाग्थे। धेरैजसो समय महिलाहरूले विद्रोह गर्दैनथे वा प्रहरीमा उजुरी गर्दैनथे। उनलाई पतिको रूपमा केही हप्ता वा महिना उनीसँग रमाइलो गर्न, कुराकानी गर्न पाउनु पैसा गुमाउनु भन्दा धेरै गुणा ठूलो थियो। एक क्षणको लागि उनीहरूले बलियो पखेटाहरूसँग जिउनु, औसतपनको टाउको माथि उड्नु के हो भनेर जानेका थिए। उनले उनीहरूलाई यति माथि पुर्याए, आफ्नो जादुमय श्रृङ्खलामा यति छिटो घुमाए कि उनको प्रस्थानमा उनी उडानको केही अंश बाँकी रहन्थ्यो। यो लगभग स्वाभाविक लाग्थ्यो कि कुनै पनि साथीले उनको ठूलो चिल जस्तो उडानलाई पछ्याउन सक्थेन। स्वतन्त्र, अटेरी, साहसी, यस्तो गरी एक सुनौलो हाँगामा अर्को हाँगामा उफ्रँदै लगभग प्रेमको जालमा परे, मानव प्रेमको जालमा। जब एक रात उनले पेरुभियन थिएटरमा ब्राजिलियन नर्तकी अनितालाई भेटे। उनको लामो आँखाहरू अन्य महिलाहरूको जस्तो बन्द हुँदैनथ्यो, तर बाघ, प्युमा वा चितुवाको आँखा जस्तै दुई पलकहरू आलस्य र बिस्तारै भेटिन्थे र ती नाकहरूतिर अलिकति सिलिए जस्ता देखिन्थे, जसले तिनलाई साँघुरो बनाउँथे। तिनबाट यस्तो कामुक तीक्ष्ण नजर खस्दथ्यो जस्तो कि एउटी यस्ती महिलाको जसरी आफ्नो शरीरमा के भइरहेको छ त्यो देख्न चाहँदैनथ्यो। यी सबैले उनलाई यस्तो हावभाव दिएको थियो मानौँ उनलाई प्रेम गरिँदैछ, जसले बारोनलाई उनलाई भेट्न उत्तेजित बनायो। जब उसलाई भेट्न पर्दा पछाडि गए, उनी फूलहरूको प्रचुरताको बीचमा सजिएकी सजिएकी थिइन् र उनको प्रशंसकहरूको आनन्दको लागि जो उनको वरिपरि बसेका थिए, उनले आफ्नो लिपस्टिकले आफ्नो यौनाङ्गलाई रङ्गाउँदै थिइन्। तर उनले कसैलाई पनि उनतर्फ कुनै इसारा गर्न दिएनन्। जब बारोन भित्र गए, उनले केवल आफ्नो टाउको उठाइन् र उनलाई मुस्कुराइन्। उनको एउटा खुट्टा सानो टेबलमा थियो। उनको जटिल ब्राजिलियन पोसाकहरू उठाइएको थियो र उनको रत्नजडित हातहरूले उनले फेरि आफ्नो यौनाङ्गलाई रङ्ग्याउन थालिन्। वरिपरिका पुरुषहरूले उत्साहित हुँदै हाँस्दै हेरिरहे। उनको यौनाङ्ग ठूलो हटहाउस फूल जस्तो थियो, बारोनले देखेका कुनै पनि फूलहरूभन्दा ठूलो र त्यसको वरिपरि कपाल बाक्लो र कर्ली, चम्किलो र कालो। यो उनको यी ओठहरू थिए जसलाई उनले रङ्गाइन्, मानौ ती मुख हुन्। यी सावधानीपूर्वक ताकी रक्त रातो कमल जस्ता भए, बलपूर्वक खोलिएका भित्री कली देखाउँदै फूलको हल्का पातलो छालाको कोर।
बारोनले उनलाई रातको खानाका लागि मनाउन सकेनन्। मञ्चमा उनको प्रस्तुति उनको थिएटरको कामको केवल प्रस्तावना थियो। अब उनको त्यो प्रदर्शन सुरु भयो जसको लागि उनी दक्षिण अमेरिकाभरि प्रसिद्ध थिइन्। जब थिएटरका बक्सहरू गहिरो अँध्यारो र आधा पर्दाले ढाकिएका विश्वभरिका समाजका पुरुषहरूले भरिन्थे, यो उच्च स्तरीय बर्लेस्कमा महिलाहरूलाई ल्याइँदैनथ्यो। उनले आफूलाई फेरि पूर्ण पेटीकोट जस्तै देखिने एउटा पोसाकमा सजाइन् जुन उनले मञ्चमा ब्राजिलियन गीतहरूका लागि लगाउँथिन्, तर उनले सल लगाइनन्। उनको पोसाक स्ट्र्यापलेस थियो र उनको समृद्ध प्रचुर स्तनहरू टाइट कम्मरको पोसाकले संकुचित माथि उभिएका थिए, लगभग पूर्ण रूपमा आँखालाई प्रस्तुत गर्दै। यो पोसाकमा जब बाँकी जो जारी रहन्थ्यो, उनले बक्सहरूको चक्कर लगाइन्। त्यहाँ अनुरोधमा उनी एक पुरुषको अगाडि घुँडा टेकेर बसिन्, उनको प्यान्टको बटन खोलिन्, उनको रत्नजडित हातले उनको लिङ्ग समातिन् र एक सफा छुवाई विशेषज्ञता र सूक्ष्मतासहित जुन थोरै महिलाहरूले विकास गरेका थिए। उनले त्यसलाई चुसिन् जबसम्म उनी सन्तुष्ट हुँदैनथे। उनको दुई हात उनको मुख जत्तिकै सक्रिय थिए। अब बारोन धेरै पुरुषहरू जस्तै बिहान लिङ्गको विशेष रूपमा संवेदनशील अवस्थामा ब्युँझन्थे। वास्तवमा उनी अत्यन्त कमजोर अवस्थामा थिए। उनलाई उठेर पिसाब गरेर यो अवस्थाहरूलाई शान्त पार्ने समय थिएन। यो गर्नु अघि नै दुई साना केटीहरू चम्किलो भुइँमा दौडिएर उनको माथि र उनको प्रमुख लिङ्गमाथि फाल हाने, जसलाई ठूलो फिक्का निलो कम्बलले केही हदसम्म लुकाएको थियो। साना केटीहरूलाई आफ्नो स्कर्ट माथि उठ्दा वा आफ्नो पातलो नर्तकी खुट्टाहरू अल्झिएर कम्बलमा सिधा परेको उनको लिङ्गमाथि खस्दा कुनै वास्ता थिएन। हाँस्दै उनीहरू आफ्नो माथि पल्टिन्थे, उनको माथि बस्थे, उनलाई घोडाजस्तो व्यवहार गर्थे, उनको माथि बसेर उनलाई तल धकेल्थे, उनको शरीरको गतिलो ओछ्यान हल्लाउन आग्रह गर्थे। यी सबसँगै उनीसँगै उनलाई चुम्थे, उनको कपाल तान्थे र बाल्यकालीन कुराकानी गर्थे। यस्तो व्यवहारबाट बारोनको आनन्द र तीव्र तनावरहित परिणत हुन्थ्यो। एउटी केटी आफ्नो पेटमा सुतिरहेकी थिए र उनले केवल उनलाई हल्का धकेलेर आफ्नो आनन्द प्राप्त गर्न सक्थे। त्यसैले उनले यो खेलौनाको रूपमा गरे, मानौँ उनले उनलाई अन्ततः ओछ्यानबाट धकेल्न खोजेका हुन्। उनले भने, मलाई लाग्छ यदि मैले यस्तो धकेलेँ भने तिमी खस्छौ। म खस्दिनँ, सानी केटीले भनिन्। कम्बलमाथि उनलाई समात्थे जब उनी उसलाई ओछ्यानको छेउमा गल्याउन बल गर जस्तो गरी हल्लिन्थे। हाँस्दै उनले उनको शरीरलाई माथि धकेले, तर उनी उनको नजिकै सुतिन्। उनको साना खुट्टा, उनको सानो प्यान्टी सबै कुरा खस्न नदिन खोज्दा उनको विरुद्धमा घर्षण गर्थे र उनले हाँस्दै आफ्नो खेल जारी राखे। त्यसपछि दोस्री केटी खेलको बल बराबर गर्न चाहँदै अर्कीको अगाडि उनको माथि बसे र अब उनले दुवैको ओजनमाथि अझ जङ्गली रूपमा हल्लिन सक्थे। उनको लिङ्ग बाक्लो कम्बलमा लुकेको साना खुट्टाहरूको बीचमा बारम्बार माथि उठ्थ्यो र यसैगरी उनले चरमसुख प्राप्त गरे। यस्तो शक्तिसहित जुन उनले विरलै अनुभव गरेका थिए। युद्धमा आत्मसमर्पण गर्दै जुन केटीहरूले कहिल्यै नसोचेको तरिकाले जितेका थिए। अर्को पटक जब उनीहरू उनलाई खोज्न आए, उनले आफ्नो हात कम्बलमुनि राखे। त्यसपछि उनले आफ्नो औँलाले कम्बल उठाए र उनीहरूलाई त्यसलाई समात्न चुनौती दिए। त्यसैले ठूलो उत्साहका साथ उनले औँलाहरूलाई पछ्याउन थाले, जो बेडको विभिन्न भागमा हराउँथ्यो र फेरि देखा पर्थ्यो, र उनीहरूले त्यसलाई आफ्नो हातले बलियोसँग समात्थे र केही क्षणपछि यो औँला होइन लिङ्ग थियो जसलाई उनीहरूले बारम्बार समात्थे र त्यसलाई छुटाउन खोज्दा उनले उनीहरूलाई अझ बलियोसँग समात्न लगाए। उनी पुरै कम्बलमुनि हराउँथे र आफ्नो लिङ्ग हातमा लिएर अचानक माथि उठाउँथे ताकि उनीहरूले समातुन्। उनले आफूलाई जनावर भएको नाटक गरे, उनीहरूलाई समात्ने र टोक्ने प्रयास गरे, कहिलेकाहीँ ठ्याक्कै जहाँ उनी चाहन्थे र उनीहरूले यसमा ठूलो आनन्द लिए। जनावरसँग उनीहरू लुकामारी पनि खेले। जनावरले कुनै लुकेको कुनाबाट उनीहरूमाथि फाल हान्नुपर्ने थियो। उनी कपडाको ओछ्यानमा लुकेर कपडाले आफूलाई ढाक्थे। एउटी सानी केटीले ओछ्यान खोलिन्। उनले उसको लुगामुनि देख्न सक्थे। उनले उनलाई समातेर उनको तिघ्रामा खेलौनाहरूको रूपमा टोके। खेलहरू यति तातिएका थिए कि युद्धको भद्रगोल र खेलहरूमा केटीहरूको स्वच्छन्दता र यति ठूलो थियो कि धेरैजसो उनको हात जहाँ उनले चाहन्थे त्यहाँ पुग्थ्यो। अन्ततः बारोन फेरि अघि बढे, तर उनले भाग्यमा उफ्रने उच्च ट्रापिजको उछाल उनको यौनिक खोज, पैसा र शक्तिको खोजभन्दा बलियो हुँदा कमजोर भयो। यस्तो लाग्थ्यो मानौँ उनको महिलाहरूप्रतिको इच्छाको शक्ति अब नियन्त्रणमा थिएन। उनी आफ्ना पत्नीहरूलाई छुट्याउन उत्सुक थिए ताकि विश्वभर सनसनीको खोजीमा लाग्न सकुन्। एक दिन उनले सुने कि उनले प्रेम गरेकी ब्राजिलियन नर्तकी अफिमको अत्याधिक प्रयोगले मरेकी थिइन्। उनीहरूका दुई छोरीहरू 15 र 16 वर्षका भएका थिए र आफ्ना बाबुले उनीहरूको हेरचाह गरिदियोस् भन्ने चाहन्थे। उनले उनीहरूलाई बोलाए। उनी त्यतिबेला न्युयोर्कमा एक पत्नीसँग बस्दै थिए जसबाट उनको एक छोरा थियो। उनको छोरीहरूको आगमनको विचारले यो महिला खुसी थिएनन्। उनी आफ्नो 14 वर्षको छोराको लागि ईर्ष्यालु थिइन्। सबै अभियानहरू पछि बारोन अब एक घर र कठिनाइहरू र नाटकघरहरूबाट आराम चाहन्थे। उनलाई मनपर्ने एक महिला र तीन सन्तान थिए। आफ्ना छोरीहरूलाई फेरि भेट्ने विचारले उनलाई रुचि लाग्यो। उनले उनीहरूलाई ठूलो स्नेहको प्रदर्शनसहित स्वागत गरे। एकजना सुन्दर थिए, अर्की कम सुन्दर तर आकर्षक। उनीहरू आफ्नो आमाको जीवन देखेर हुर्केका थिए र संयमित वा लजालु थिएनन्। उनीहरूको बाबुको सुन्दरताले उनीहरूलाई प्रभावित गर्यो। अर्कोतर्फ उनलाई रोममा दुई साना केटीहरूसँग खेलेका खेलहरूको सम्झना आयो, तर उनकी छोरीहरू यति ठूली थिए कि यसले परिस्थितिमा ठूलो आकर्षण थप्थ्यो। उनीहरूलाई आफ्नै लागि ठूलो ओछ्यान दिएको थियो र पछि जब उनीहरू अझै आफ्नो यात्रामा आफ्नो बाबुलाई फेरि भेटेको कुरा गर्दै थिए। उनी उनीहरूलाई शुभरात्रि भन्न कोठामा आए। उनी उनीहरूको छेउमा लम्पसार परेर उनीहरूलाई चुमे। तिनीहरूले पनि उनको चुम्बन फर्काए, तर चुम्दै गर्दा उनले आफ्ना हात उनीहरूको शरीरमा सुमसुम्याए, जुन उनले उनीहरूको नाइट गाउन मार्फत महसुस गर्न सक्थे। यी मायालु स्पर्शहरूले उनीहरूलाई खुसी बनायो। उनले भने, तिमीहरू दुवै कति सुन्दर छौ। मलाई तिमीहरूमा गर्व छ। म तिमीहरूलाई एक्लै सुत्न दिन सक्दिनँ। मैले तिमीहरूलाई यति लामो समयसम्म देखेको छु। उनीहरूलाई पिताको रूपमा समात्दै, उनीहरूको टाउको अगाडि छातीमा राख्दै, सुरक्षात्मक ढङ्गले मायालु स्पर्श गर्दै उनले उनीहरूलाई सुत्न दिए, एकजना उनको एकातिर र अर्को अर्कोतिर। उनीहरूको जवान शरीर, साना स्तनहरू जम्मा बनेका थिए। यस्तो प्रभाव पर्यो कि उनी सुत्न सकेनन्। उनले बिरालो जस्तो हलचलले उनीहरूलाई बाधा नपुगोस् भनेर एकजनालाई र त्यसपछि अर्कीलाई मायालु स्पर्श गरे। तर केही क्षणपछि उनको इच्छा यति हिंस्रक भयो कि उनले एकजनालाई ब्युँझाए र उनमाथि जबरजस्ती गर्न थाले। अर्की पनि बचिनन्। उनीहरूले प्रतिरोध गरेर अलिकति रोए, तर उनीहरूले आफ्नी आमाको जीवनमा यस्तो धेरै देखेका थिए कि उनीहरूले विद्रोह गरेनन्। तर यो सामान्य व्यभिचारको मामिला थिएन, किनकि बारोनको यौनिक उन्माद बढ्दै थियो र यो एक जुनुन बनेको थियो। सन्तुष्टि प्राप्त गर्नाले उनलाई मुक्त वा शान्त बनाएन। यो एक चिढ्याउने कुरा थियो। आफ्ना छोरीहरूबाट उनी आफ्नी पत्नी कहाँ जान्थे र उनलाई लिन्थे। उनलाई डर थियो कि उनकी छोरीहरूले उनलाई छोड्नेछन्, भाग्नेछन्। त्यसैले उनले उनीहरूको जासुसी गर्थे र लगभग उनीहरूलाई कैद गर्थे। उनकी पत्नीले यो पत्ता लगाइन् कि हिंसक दृश्यहरू बनाइन्, तर बारोन अब पागल जस्तै थिए। उनले अब आफ्नो पहिरन, आफ्नो सुन्दरता, आफ्ना साहसिक कार्यहरू, आफ्नो सम्पत्तिको वास्ता गरेनन्। उनी घरमै बस्थे र केवल त्यो क्षणको बारेमा सोच्दै जब उनी आफ्ना छोरीहरूसँगै लिन सक्थे। उनले उनीहरूलाई कल्पनायोग्य सबै मायालु स्पर्शहरू सिकाइसकेका थिए। उनीहरूले उनको उपस्थितिमा एक अर्कालाई चुम्न सिके जबसम्म उनी पर्याप्त उत्तेजित भएर उनीहरूलाई लिन सक्थे। तर उनको जुनुन, उनको अत्याधिकताले उनीहरूलाई भारी हुन थाल्यो। उनकी पत्नीले उनलाई छोडिन्। एक रात जब उनले आफ्ना छोरीहरूलाई बिदा गरे, उनी अपार्टमेन्टबाट भौतारिए, अझै पनि इच्छाको शिकार यौनिक ज्वरो र कल्पनाहरूमा। उनको उनले केटीहरूलाई थकाइसकेका थिए। उनीहरू सुतिरहेका थिए र अब उनको इच्छाले उनलाई फेरि पीडा दिइरहेको थियो। उनी यसले अन्धा भए। उनले आफ्नो छोराको कोठाको ढोका खोले। उनको छोरा शान्तसँग सुतिरहेको थियो, पछाडि फर्केर मुख अलिकति खुल्ला राखेर। बारोनले उनलाई मोहित भएर हेरिरहे। उनको कडा लिङ्गले उनलाई निरन्तर पीडा दिइरहेको थियो। उनले एक स्टुल ल्याए र त्यसलाई ओछ्यानको नजिक राखे। उनी त्यसमा घुँडा टेकेर बसे र आफ्नो लिङ्गको छोराको मुखमा राखे। छोरा घाँटी अड्किएर बिउजियो र उनलाई हिर्कायो। केटीहरू पनि बिउजे। उनीहरूको आफ्नो बाबुको पागलपन विरुद्धको विद्रोह बढ्यो र उनीहरूले अब उन्मादी बुढो हुँदै गएका बारोनलाई पनि छोड्ने भए।